परिचय चाहिँ अब यो आदि प्राचीन कालदेखि नै मौलिक भाषा, संस्कृति, परम्परा र विशेषता भएको जाति चाहिँ आदिवासी जनजाति हो होइन। यो जनसङ्ख्या चाहिँ यो 35.81 छ। यो 68 सालको जनगणनाले देखाएको हो। यो अहिले 78को चाहिँ आउनु बाँकी छ। राज्यको नीति निर्माण र कार्यक्रमको अङ्गमा समानुपातिक प्रतिनिधित्व, मौलिकताको संरक्षण र सम्बन्धको लागि चाहिँ आदिवासी जनजातिहरू सङ्घर्ष छन्। अब मैले अघि पनि भनिसकेको छु, यो सबै आदिवासी जनजातिहरूको समस्याहरूलाई सम्बोधन गर्नुको लागि चाहिँ संविधानको धारा 261मा आएको व्यवस्था छ र यो संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा अध्यक्ष र सदस्यको नियुक्ति हुने हो। र यो आदिवासी जनजातिको अधिकार, भाषा, संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने मुख्य काम आदिवासी जनजाति आयोग ऐन 2074मा व्यवस्था छ। यो आवश्यक कर्मचारी नेपाल सरकारले उपलब्ध गराउने र प्रदेश स्तरमा पनि कार्यालय चाहिँ स्थापना गर्ने यसको नीति छ। लामो समयदेखि चाहिँ यसको चाहिँ अन्तर्क्रियाहरू र विभिन्न होइन सङ्घर्षहरू पनि भएको हामी धेरैलाई थाहा छ। त्यस कारणले यसलाई कसरी गर्ने भनेरै तपाईँको चाहिँ आयोग पनि तपाईँको चाहिँ बनेको हो त्यो। र यो सन्दर्भमा चाहिँ यसलाई त्यत्तिकै हामीले कसरी उठाउने भन्दाखेरि आदिवासी जनजाति आयोग चाहिँ आदिवासी जनजातिहरूलाई कसरी अपलिफ्टमेन्ट गर्ने भन्ने सन्दर्भमा यो स्थापना भएको हुनाले यसलाई के गरी गर्ने त होइन, हामीले राजनीतिमा अहिले हामीले यसो हेऱ्यौँ, यो जाँदो तपाईँको स्थानीय निर्वाचनमा झन्डै तपाईँको चाहिँ 60-70% आदिवासी जनजातिहरूले यो स्थानीय पालिकाहरूमा लिड गरेको छ। यो 1 नम्बर प्रदेशमा, 2मा अलिक कम होला होइन, यो 3मा पनि तपाईँको 50% भन्दा बढी छ होइन। यो गण्डकी लुम्बिनी प्रदेशमा पनि तपाईँको छ, तर यतिले मात्रै पनि हुँदैन होइन। जस्तो महिलाहरूलाई संविधानले नै के रक्षा गर्यो भनेदेखि मेयर या उपमेयर अथवा प्रमुख र उपप्रमुख एउटा होइन, तलदेखि पनि फेरि भएन। आदिवासी जनजातिहरूमा चाहिँ केही विशिष्ट किसिमको विशेषताहरू पनि छ। जस्तो आदिवासी जनजातिहरूको जुन ज्ञान र सिप छ त्यो पनि तपाईँको चाहिँ राज्यले सदुपयोग गरिराखेको छैन। यो राज्यले सदुपयोग गर्यो भने नेपाल चाहिँ समृद्ध बन्छ। आदिवासी जनजातिहरूको ज्ञान र सिपलाई मात्रै राज्यले चाहिँ राम्रो किसिमले चाहिँ उपयोग गर्यो भने पनि छोटो छोटो कुरा सुन्छ। त्यस कारणले तीन तहको सरकार छ अहिले, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। स्थानीय सरकारलाई चाहिँ आज हामीले बोलाएका थियौँ। अब धेरै ठुलो चाहिँ अब जमघट अथवा चाहिँ उपस्थित भएन, त्यो बेग्लै कुरा हो त यहाँ आइदिनु भएको छ, म धेरै धन्यवाद दिन चाहन्छु। र यो सरकारले चाहिँ आफ्नो यो नीति तथा कार्यक्रममा यो बजेट छुट्याएर अथवा नीति तथा एउटा कार्यक्रम गर्यो भने बल्ल तपाईँको आदिवासी जनजाति माथि हुने भए, महिला पनि हुने भए, दलितहरू पनि हुने भए होइन। त्यस्तै अब हामीले चाहिँ आदिवासी जनजाति लक्षित नीति तथा कार्यक्रम चाहिँ स्थानीय सरकारको यो बजेटमा हुनु पर्यो भनेर हामीले चाहिँ भनेका छौँ। हामीले सङ्घीय सरकार र प्रदेश सरकारलाई पनि हामीले सिफारिस गरेका छौँ। सरकार प्रमुखहरूलाई हामीले बोलाएको पनि के हो भने यहाँले 10 गते चाहिँ बजेट प्रस्तुत गर्दै हुनुहुन्छ। त्यो बजेटमा चाहिँ आदिवासी जनजाति लक्षित होइन, आदिवासी जनजातिहरूलाई इम्पावरमेन्ट अथवा सशक्तिकरण गर्नेदेखि लिएर उनीहरूको तपाईँको चाहिँ यो ज्ञान र सिपलाई प्रवर्धन गरेर पनि तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ अपलिफ्टमेन्ट गर्नको लागि यहाँले चाहिँ बजेटमा व्यवस्था गर्नुहोला भन्ने हामीले चाहिँ अनुरोधको लागि यहाँ तपाईँहरूलाई बोलाएको हौँ। त्यो भएको हुनाले म थोरै यहाँ चाहिँ हामीले एउटा यस्तो गरे राम्रो हुन्छ होला भन्ने हाम्रो आयोगको तर्फबाट चाहिँ एउटा सानो प्रस्तुति छ। यसको लागि चाहिँ म यहाँहरूलाई थोरै ध्यान दिनको लागि म अनुरोध गर्न चाहन्छु। अब यो आदिवासी जनजाति हाम्रो यो आयोगले यो हाम्रो यो अन्तिम अन्तिम पनि हो। योभन्दा अगाडि हामीले 1 नम्बरमा पनि गऱ्यौँ, अनि लुम्बिनी प्रदेशमा, गण्डकी प्रदेशमा पनि हामीले यो प्रोग्राम चाहिँ गरिसकेर आएछौँ। अब यो हाम्रो आयोगको काम, कर्तव्य र अधिकार यो थोरै के देखाएको छ भने मैले यो आयोग चाहिँ के हो भन्ने यो दृष्टान्त मात्रै देखाएको हो। आदिवासी जनजाति समुदायको सम्बन्धमा भएका नीतिगत तथा कानुनी व्यवस्था प्रभावकारी भए नभएको चाहिँ अनुसन्धान गर्ने अनि यसलाई चाहिँ सुझाव दिने सरकारलाई होइन, भाषा, लिपि, इतिहास, संस्कृति यसको पनि अनुसन्धान गर्ने र यो 4 नम्बरमा जुन छ परम्परागत सिप, प्रविधि र विशिष्ट ज्ञानको संरक्षण गर्ने। अघि पनि मैले जोड गरेको थिएँ कि आदिवासी जनजातिहरूको आफ्नो किसिमको जुन ज्ञान छ त्यसलाई चाहिँ माथि नलगिकन चाहिँ नहुने होइन। जस्तो यो तराईतिर तराईका आदिवासी जनजातिहरूको पनि आफ्नो किसिमको मौलिक पहिचानहरू छ नि होइन। अब धेरै अब एउटा उदाहरण मैले बेला बेलामा सबै ठाउँमा प्रायः दिने गरेको के भने यो हाम्रो यो भात खाने ठाउँ हुन्छ नि थकाली चुलो भन्ने क्या, त्यो खास यो थकाली आदिवासी जनजातिको त्यो सिपबाट बनेको हो क्या, यति प्रख्यात भयो कि होइन त्यो चाहिँ विदेशमा पनि छ। त्यस कारणले यस्ता धेरै सिपहरू छन्, त्यसलाई चाहिँ हामीले आदिवासी जनजातिहरूले तपाईँको आफैले पनि र राज्यले पनि त्यो चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ भन्न खोजिया हो होइन। अनि यो आदिवासी जनजातिहरूको यो मूर्त अमूर्त संस्कृतिहरू होइन यसलाई चाहिँ राख्ने। अहिले जस्तो होमस्टे भन्ने चलन छ नि होइन, त्यो होमस्टे चाहिँ हरेक प्राय आदिवासी जनजाति बस्तीहरूको छ क्या होइन। सबैभन्दा प्रख्यात घलेगाउँ होइन, गुरुङहरूको संस्कृतिमा आधारित यस्तो खालको सबै हाम्रो छ, त्यस्तो खालको चाहिँ प्रवर्धन गर्नु पर्यो भन्ने चाहिँ हाम्रो अनुरोध हो। अब यो आर्थिक तथा सामाजिक रूपमा पछाडि परेका व्यक्तिहरूलाई सशक्तिकरण गर्ने होइन, अनि आदिवासी जनजाति समुदायको सम्बन्धमा नेपाल पछि भएको अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई चाहिँ सरकारले गर्न पर्यो होइन। अहिले धेरैभन्दा धेरै आदिवासी जनजातिले भन्दै आएको के हो भने ILO 169 भन्छ नि, यो अन्तर्राष्ट्रिय कन्भेन्सन हो यो होइन। यो भित्र चाहिँ आदिवासी जनजातिहरूको धेरै अधिकारहरू चाहिँ छ। यो राज्यले चाहिँ रेटिफाई अथवा चाहिँ त्यसलाई चाहिँ रेटिफाई त गरिसकेको छ, त्यो कार्यान्वयनमा आएको छैन। त्यस कारणले त्यो कार्यान्वयनमा गर्नुपर्छ भन्ने चाहिँ हामीले सुझाव दिइराखेका छौँ। अब यो आयोगको मुख्य उद्देश्य अघि पनि मैले भनिसकेँ, गौरवमय इतिहास संस्कृतिको पहिचान गर्ने, तपाईँको सशक्तिकरण गर्ने र आदिवासी जनजाति सम्बन्धी नीति होइन, के हो आदिवासी जनजाति सम्बन्धी नीति भन्ने चाहिँ हामीले गराउन आवश्यक छ। जस्तो हामीले सुनेको के हो भने आदिवासी जनजाति लक्षित बजेटहरू छुट्याउँ भनेर भन्दाखेरि बाटोलाई छुट्याइदिने, अनि तपाईँको चाहिँ अरूमा होइन भौतिक पूर्वाधारलाई छुट्याइदिने, अनि होइन यो त नछुट्याउँ भन्दाखेरि चाहिँ यो बाटोबाट आदिवासी जनजाति हिँड्दैन र किन सबैको हो नि भनेर त्यता चाहिँ डाइभर्ट गर्ने, त्यस्तो होइन होइन। यस्तो खालको चाहिँ छुट्टै किसिमको चाहिँ नीति बनाउनुपर्छ भन्ने हो र त्यसको लागि चाहिँ अब आवश्यक नीति ऐन पनि बुझाउने भन्ने हो। अब हामीले यो आदिवासी जनजाति आयोग यो पहिलो पटक बन्या हो 2072को संविधानले व्यवस्था गरेर, त्यस कारणले यो नयाँ छ। हामीले कसरी यो काम गर्ने भन्दाखेरि एउटा पञ्चवर्षीय रणनीतिक योजना हाम्रो विभिन्न होइन आदिवासी जनजाति सम्बन्धी विज्ञहरूको सहयोग लिएर हामीले चाहिँ यो रणनीतिक योजना बनाएका छौँ। यसका उद्देश्यहरू चाहिँ यो यहाँले देख्नु भएको छ होइन। यो खास गरी राज्यलाई चाहिँ तपाईँको धजक्याउने, राज्यले चाहिँ आदिवासी जनजाति सम्बन्धी नीतिहरू तर्जुमा गर्ने होइन, यस्तो खालको चाहिँ कुराहरू गर्नको लागि चाहिँ हामीले यो उद्देश्यहरू बनाएका छौँ। र यो आयोगको संस्थागत विकास गर्ने यही भित्रै पर्छ अगाडि। अब यो हामीले खास गरी कसरी गर्ने भन्ने केही एक दुईवटा हामीले उदाहरण चाहिँ सङ्घीय सरकारलाई पनि हामीले पेस गरेको छौँ, यो प्रदेश सरकारलाई पनि। र यो चाहिँ यो फेरि सङ्घीयले र प्रदेश सरकारले गरे पनि अन्ततः यो कार्यान्वयन हुने फेरि स्थानीय सरकारमा आएर, त्यस कारणले यो चाहिँ स्थानीय सरकारसँग एकदम प्रत्यक्ष रूपले चाहिँ सम्बन्धित छ। त्यो भएको हुनाले यहाँलाई चाहिँ हामीले यो सिफारिस अथवा यो चाहिँ तपाईँहरूलाई देखाउनको लागि उचित हुन्छ भनेर हामीले केही उदाहरणको रूपमा ल्याएको छौँ। जस्तो आदिवासी जनजाति समुदायको अवस्था चाहिँ अध्ययन गर्ने, किन अध्ययन गर्ने भन्दाखेरि यसलाई चाहिँ यसको वास्तविक स्थिति के हो होइन। तपाईँको चाहिँ डाक्टरले पहिला चाहिँ रोगको डायग्नोसिस गरेर बल्ल प्रेसक्रिप्सन लेखिदिन्छ नि होइन, अपरेसन गर्न पर्ने हो कि होइन, औषधिले नै निको गर्ने हो कि होइन, के हो त्यो चाहिँ अध्ययन गर्ने हाम्रो एउटा नीति छ। अथवा त्यो चाहिँ होइन आफ्नो आफ्नो पालिकामा कति जनजाति छन् यहाँ भन्ने, जस्तो यहाँहरू अहिले तराईतिरबाट आउनु भएको छ, त्यहाँको खास आदिवासी जनजाति भनेको थारू हो होइन। थारूभित्र पनि तपाईँको विशिष्ट किसिमको ज्ञानहरू छन्, त्यो खाने होइन। जस्तो अब डक्टरले सर्टिफाई गरे थाहा छ छैन होइन, त्यो मलाई पनि थाहा छैन गरेको छ छैन, तर त्यो थारू समुदायमा एउटा घुङ्गी भन्ने हुन्छ कि होइन, त्यो चाहिँ हाम्रो पुर्खाहरूले के हो भने यो खायो भने औलो लाग्दैन, धेरै किसिमको तपाईँको चाहिँ रोगहरू निको पार्छ भनेर हामीले सुनेका थियौँ। त्यो के हो भने होला जस्तो लाग्छ, किनभने हामीले अहिले खाइरहेको जङ्क फुडहरू जस्तो चाउचाउ भनौँ न, 3 दशकदेखि खानुहुन्छ भनेर भने, तर धेरै डाक्टरहरूले यो ठिक छैन भने। तर हाम्रो आदिवासी जनजातिहरूले खाँदै आएको हजारौँ वर्षदेखि होइन, त्यो चाहिँ सर्टिफाइड टेस्टेड फुडहरू आदिवासी जनजातिहरूले जे कुराहरू चाहिँ खान्छन् त्यो चाहिँ हजारौँ वर्षदेखि प्रमाणित भएर आएको। त्यस कारण त्यस्तो कुराहरूलाई चाहिँ हामीले नेग्लिजेन्स गरेको अथवा त्यसलाई चाहिँ अगाडि ल्याइराखेका छौँ। यो चाहिँ ल्याउनुपर्छ। त्यो भयो भने हाम्रो चाहिँ ज्ञान बढ्छ र हामीले धेरै अहिले तपाईँको चाहिँ के हो भने जस्तो कोरोना कालदेखि होइन, कोरोना कालमा हाम्रो के भएको थियो भने यो सहर बजारमा एकदम त्राइमाम थियो होइन, तर गाउँमा त एकदम सुनसान थियो। किनभने आफ्नै उत्पादन गर्ने, आफैले पकाउने, आफैले खाने गरेपछि त भयो नि त, पैसा सम्पर्क गर्न पनि जानु परेन। त्यस कारणले त्यस्तो खालको चाहिँ जडीबुटीहरू धेरै हुन्थ्यो, यसलाई पनि अगाडि ल्याउनुपर्छ भन्ने हो। त्यसमा चाहिँ अब पेसा र आयोजनको मूल्याङ्कन गर्ने, घर परिवार यकिन गर्ने भनेको यो चाहिँ तपाईँ के हो भने कस्तो अध्ययन गर्ने भन्ने नै हो। अनि अर्को आदिवासी जनजाति समाज परम्परागत र सामुदायिक संरचनाको सुदृढीकरण गर्ने भने अब यो चाहिँ के हो भन्नुहुन्छ भने हामीले केही आदिवासी जनजातिहरूको यस्तो खालको सङ्गठनहरू छन् जसले चाहिँ न्यायको निसाफको पनि काम गर्छ होइन, न्यायको काम पनि गर्छ। त्यो जस्तो एकपटक संविधान सभामा चाहिँ त्यो एउटा न्यायाधीश आउनुभएको थियो, त्यहाँ चाहिँ सभामा चाहिँ हामीले त्यो बोलाएर उहाँले के भन्नुभएको थियो भने यो मुस्ताङ मनाङतिर त तपाईँको अदालतको कामै रहन्छ भनेर भन्नु है, किनभने त्यहाँ पहिलो कुरा त कम झगडा गर्छन् होइन, गरिहाल्यो भने चाहिँ त्यहाँको चाहिँ तपाईँको मुखियाहरूले मिलाउँदा रहेछन् भन्ने क्या। त्यस कारणले अहिले स्थानीय सरकारलाई उपमेयरको होइन, उपमेयर आफैलाई तपाईँको चाहिँ के गरेको छ भने उपाध्यक्षलाई उपमेयरलाई न्यायाधीश बनाइदिएको छ होइन। कस्तो खालको मुद्दा छिन्ने त्यो आफ्नो होला, तर जे हामीले प्रारम्भिक अवस्था चाहिँ त्यहाँ। र यो त्योभन्दा अगाडि तपाईँको के हो भने यो नेवार समुदायमा गुठी छ होइन, मगर समुदायमा भेजा छ, थकाली समुदायमा मुखिया, थारू समुदायमा बडगर, यस्ताले के गर्छन् भन्नुहुन्छ भने त्यहाँ चाहिँ एउटा नियम पनि बनाउँछ र अर्को कुरा चाहिँ त्यो भित्र चाहिँ सानोतिनो फैसला पनि गरिदिन्छ। त्यो भनेको के हो भने तलैबाट होइन, अहिले चाहिँ हामीले के देख्छौँ भने जनता पनि सचेत हुनुपर्दछ भनेर भन्छौँ नि होइन। तराईतिर तपाईँको चाहिँ विभिन्न सरकारले नै भनौँ यो जनता आवासका कार्यक्रमहरू होइन लगेर दिएको, अब तपाईँको चाहिँ त्यहाँ टोइलेटै गर्न जानेन होइन, टोइलेटमा भात पकाएर खाए भनेर हुन्थ्यो क्या। त्यो के हो भने सचेतता त हो। त्यस कारणले यस्तै सङ्गठनहरू आफैले सचेतना गरायो भने तपाईँको के हुन्छ भने सजिलो हुन्छ र यस्तोलाई चाहिँ हामीले प्रिजर्भ संरक्षण गर्नुपर्ने छ भन्ने हो। अर्को लोपोन्मुख सीमान्तकृत जातिको लागि निःशुल्क कार्यक्रम स्वास्थ्यको गर्ने, शिक्षाको गर्ने होइन, यो चाहिँ तपाईँको के हो भने हामीले लोपोन्मुख सीमान्तकृत अब सबैलाई नै गर्नुपर्ने हो होइन राज्यले, तर कति सकिन्छ होइन। तपाईँहरूको पालिकामा पनि कति आदिवासी जनजातिहरू त्यस्ता छन् होइन, त्यसलाई चाहिँ यो पृथ्वीमा जो जो बलियो छ तिनीहरू चाहिँ बाँच्छन्, अब दुब्लोहरू चाहिँ मर्ने भन्ने, तर त्यो होइन रहेछ। समाज विज्ञानले के भन्छ भने त्यो पहिला चाहिँ बलियाले मात्रै बाँच्नुपर्छ भन्थ्यो र तिमीलाई संरक्षण हुन्थ्यो, तर अहिले दुब्लोहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ होइन। त्यो गरिब लक्षित भनेको कारण त्यही होइन, त्यस्तै हो नि त। जो तपाईँको चाहिँ अपाङ्ग छन् सरकारले भत्ता दिने भनेको त्यो हो, के भने बलियो मात्रै बाँच्ने होइन, दुब्लोहरूले पनि बाँच्नुपर्छ भने। त्यस कारणले यस्तो खालको नीति चाहिँ गर्ने, उच्च शिक्षाको लागि सरकारी छात्रवृत्तिहरू पनि सरकारले चाहिँ दिने, आफ्नो पालिकामा तपाईँहरूले कति सक्नुहुन्छ होइन माथिबाट गर्ने। र यो अब परम्परागत ज्ञान र सिपमा आधारित घरेलु वस्तुको भने अघि मैले धेरै कुराहरू भनेको छु कि आदिवासी जनजातिहरूको सिप त्यो घरेलु होइन, भेडाको उनबाट चाहिँ राडी पाखा कसले किन बन्यो त भन्दाखेरि गुरुङ आदिवासीहरूले गर्यो होइन, त्यो चाहिँ एकदम बलियो खालको लुगा होइन, आधुनिक उसमा चाहिँ रेशम भन्छ नि, त्योभन्दा पनि बलियो हो कि जस्तो लाग्छ मलाई। त्यस कारण यसलाई कसरी गर्ने त? हामी धेरै तपाईँको चाहिँ उताबाट आयात मात्रै गरियो, त्यो निर्यात गर्न पनि पर्यो हामीले, त्यो गऱ्यौँ भने हामी स्वावलम्बी हुन्छ। त्यसको लागि के भने निर्गतका आधारमा अनुदान दिने भन्यो भने जसले उसले कति उत्पादन गर्छ त्यो अनुसार चाहिँ दिने होइन। तिमीले 3 टन अथवा चाहिँ यति बिघामा चाहिँ यति तिमीले उत्पादन गर्यो भने यति दिन्छु भनेर चाहिँ राज्यले भन्ने के। अहिले त के भन्यो भने राज्यले चाहिँ तपाईँको यो के अरे अनुदान दिने खेतीलाई भन्यो, जो मान्छे खेती गर्दैन त्यस्तो मान्छेले लगे भन्ने पनि हामीले सुनेका छौँ। त्यस कारणले निर्गतको आधारमा होइन, आउटपुट उसले काम गर्यो भने गर्ने, होइन भने नगर्ने, यस्तो खालको चाहिँ सरकारले ल्याउनुपर्छ भन्ने हो। यो फलफुल होइन, अब यो सबैतिर अब यो नहुन सक्छ होइन, यो स्याउ तपाईँको चाहिँ माथितिर हुनसक्छ होइन, हिमालतिर पहाडतिर अर्कै हुन्छ। हामीले सबैको लागि चाहिँ गरायो। त्यस कारणले यसलाई चाहिँ कतिपय अब तराईतिरै होइन, हाम्रो तराईतिर मधेस प्रदेशतिर होइन, मुस्लिमतिर विपत्तै तपाईँको चाहिँ के हो भने टमाटरहरू पर्छ। त्यसलाई के गर्ने होइन, अहिले यहाँ 150 रुपियाँ किलो छ टमाटर, तर त्यतिखेर 5 रुपियाँ पनि बिक्दैन। त्यसलाई चाहिँ सरकारले संरक्षण गरिदिनु पर्यो होइन, त्यसलाई बजारीकरण गरिदिनु पर्यो। त्यो भयो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा हो। र औषधिजन्य अरू पनि छन्, यी विषयमा चाहिँ अगाडि जानुपर्छ भन्ने हो। अब यो पर्यटन प्रवर्धन गर्ने कुरा होमस्टेहरू अघि नै मैले भनिसकेँ, यो पर्यटनमा आधारित होइन खाद्य सामग्रीहरू। एउटा होमस्टे भयो भने के हो भने तपाईँको त्यहाँ आदिवासी जनजातिहरूको चाहिँ त्यो के भन्छ सिपमा आधारित यो राडी पाखी बेच्नेदेखि लिएर त्यहाँ चाहिँ अब अरू खाद्य वस्तुहरू पनि तपाईँको चाहिँ बिक्री हुने हो। त्यस कारण पालिकाले होइन काम गराएर उनलाई रोजगारी दिएर होइन त्यस्तो खालको अब कतिपय कुराहरू चाहिँ अब हाम्रो कस्तो छ भन्नुहुन्छ भने हाम्रो नेपालमा पहिला पहिला चाहिँ राज्यले जस्तो भ्रिकुटी कागज कारखाना, छाला जुत्ता कारखाना, हेटौँडा सिमेन्ट कारखानाहरू धेरै थिए, राज्यले सञ्चालन गर्ने। राज्यले अब के नीति ल्यायो, सबै चाहिँ तपाईँको व्यापारीलाई दियो, बाहिर दिएपछि अब के के भयो के भयो। त्यस कारणले राज्यले पनि सीमित रूपमा केहीहरू आफ्नो नियन्त्रणमा लिएर गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँको अब पहिलेदेखि नै अर्थशास्त्र मिक्स इकोनोमीको राम्रो हुन्छ भन्थे होइन, त्यस कारणले यसलाई पनि सञ्चालन गर्नुपर्छ राज्यले भन्ने कुरा चाहिँ हो। अब यो त्यसै गरी जनजाति समय भाषा लिपिको संरक्षण सम्वर्धन होइन, अब यो भाषा लिपि चाहिँ के हो भने शिक्षामा आदिवासी जनजातिहरूले आफ्नो मातृभाषाभन्दा अर्को भाषा एडप्ट गर्दाखेरि चाहिँ कतिपय शिक्षामा बुझेनन् होइन, त्यो चाहिँ मातृभाषामा शिक्षा प्रणाली नभएकै हिसाबले चाहिँ माथितिर स्कुल छोड्ने रेट, ड्रप आउट रेट भन्छ क्या होइन, यो चाहिँ ठुलो सङ्ख्यामा भयो भन्छ। त्यस कारणले सुरुमा चाहिँ आफ्नै मातृभाषामा चाहिँ सिकाउनुपर्छ भन्ने कुरा हो यो। अब यो मातृभाषामा नागरिक वडापत्र भन्ने छ, यो चाहिँ तपाईँहरूलाई हामीले के गरेको भने हाम्रो संविधानले नै के भनेको छ भने हरेक मातृभाषामा चाहिँ पढ्न पाउने अथवा बुझ्न पाउने चाहिँ अधिकार संविधानमा सुरक्षित छ। के भन्छ भने मातृभाषामा नागरिक वडापत्र भएन अथवा तपाईँको पालिकामा चाहिँ जाने, तर यसको प्रोसेस के हो भन्ने कुरा उसले बुझेन भने के हुन्छ भन्दाखेरि उसले काम गर्न सक्दैन। त्यो भएको हुनाले यो वडापत्र चाहिँ जसरी यो कार्यालयमा यो कामको लागि यस्तो यस्तो आउनुपर्छ भन्ने छ नि, हो त्यस्तो चाहिँ तपाईँहरूले राखिदिनु भयो भने राम्रो हुन्छ भन्ने हिसाबले नै तपाईँको चाहिँ सबै होइन तपाईँहरूको पालिकामा त्यहाँ मातृभाषामा आदिवासी जनजातिको मातृभाषामा चाहिँ यो वडापत्र राखिदिनु होला भन्ने हाम्रो अनुरोध हो। यो भाषा संस्कृतिको हक सम्बन्धमा यो भनेको त्यही हो। थोरै चाहिँ हामीलाई संवैधानिक अधिकारै छ भन्ने हो। अब राज्यका नीतिहरूमा पनि तपाईँको सामाजिक र सांस्कृतिक रूपान्तर सम्बन्धी नीति छ होइन, देशको विविधतालाई चाहिँ हामीले कायम गर्नुपर्छ भन्ने हो होइन। त्यो भएको हुनाले भाषा चाहिँ संविधानमै यो अरू पनि होइन नेपाली खस भाषा जुन छ योभन्दा अरू अतिरिक्त आदिवासी जनजातिको भाषाहरूलाई पनि राख्न सकिन्छ भन्ने चाहिँ भएको हुनाले एउटा भाषा आयोगको व्यवस्था पनि छ र भाषा आयोग यहाँले सुनिराख्नु भएको छ र यसले सरकारी कामकाजको भाषा स्थानीय सरकारले, सङ्घीय सरकारले होइन, प्रदेश सरकारले गर्ने भनेको छ र कतिपय स्थानीय सरकारहरूले गरेका छ। त्यस कारणले यो भाषा आयोग भाषाको कुरा गरेको र यसले एउटा 2078 सालमा भाषा आयोगले एउटा सिफारिस पनि गरेको छ होइन। प्रदेश 1मा लिम्बू भाषा यो तपाईँको चाहिँ खस नेपाली भाषाभन्दा अर्को होइन, बागमती प्रदेशमा तामाङ र नेपाल भाषा, गण्डकीमा मगर र गुरुङ, कर्णाली प्रदेशमा मगर होइन। अब यो 2 नम्बरमा चाहिँ तपाईँको मिथिलाहरू भनेको छ। यो जनजाति भाषा सम्बन्धी नभएको हुनाले यहाँ नराखेको हो। यो आदिवासी जनजाति यो लक्षित तपाईँहरूलाई एउटा छ, यो चाहिँ म पढ्दिनँ, तपाईँहरूलाई एउटा हाम्रो साथीहरूले उपलब्ध गराउनुहुन्छ, के स्थिति छ त्यो बारेमा चाहिँ पछाडि भनौँला, तपाईँहरूले दिनुभयो भने राम्रो होला भन्ने। अब यो हाम्रो आयोगकोले चाहिँ के गर्छ भने यो राष्ट्रपतिलाई हामीले वर्ष नि के के काम गरियो, के के गर्न पर्यो भन्ने सिफारिस चाहिँ राष्ट्रपति मार्फत सरकारलाई दिने तपाईँ संवैधानिक व्यवस्था छ। यसमा चाहिँ हामीले के गरेका छौँ भने आदिवासी जनजाति अब यो धेरै लामो छ होइन, त्यहाँ तपाईँहरूलाई दिएछ त्यहाँ भन्नुहोला। खालि मैले भने यहाँ चाहिँ के हो भने यो तलसम्मदेखि माथिसम्म सबैलाई छ। जस्तो राष्ट्रिय सभा भन्छ नि, राष्ट्रिय सभा आफै समावेशी हो क्या त्यो होइन। त्यहाँ के भन्छ भने दलितबाट के अरे दलितबाट यो अपाङ्गबाट होइन, अनि हरेक समूहबाट ल्याउनुपर्छ भन्छ नि, त्यस्तै महिलाबाट पनि भनेको छ, तर आदिवासी जनजाति भनेको छैन। त्यस कारणले यो समावेशी चरित्रको सभामा आदिवासी जनजातिहरूको पनि प्रतिनिधित्व हुनुपर्छ भन्ने हिसाबले यो गरे हो होइन। अब प्रदेश सभामा पनि त्यो हो, प्रतिनिधि सभा र प्रदेश सभा यो तपाईँको चाहिँ राजदूतहरू हरेक छन् नि होइन, यो चाहिँ समावेशी भइराखेको छैन भनेर चाहिँ आएको छ। यो भएको हुनाले यो तरिकाले जानुपर्छ भन्ने हो। यो 222 र 223 मा गाउँसभा नगरसभाको तपाईँको चाहिँ गठन हुन्छ, तर त्यहाँ कतै पनि आदिवासी जनजाति अनिवार्य हुन्छ भनेको छैन। जस्तो जहाँ जहाँ आदिवासी जनजाति छन् त्यहाँ आफ्नो होइन धेरै जनसङ्ख्या भएको हुनाले चाहिँ जितेका छन्, एउटै कुरा हो, बेग्लै कुरा हो, तर के हो भने त्यहाँ पनि हुनुपर्छ। जस्तो हरेक तपाईँको चाहिँ वडामा एउटा महिला र एउटा चाहिँ दलित महिला अनिवार्य भनेको छ नि कानुनले। त्यसले गर्दाखेरि अहिले महिलाहरूको प्रतिनिधित्व के हो भने त हाई भएछ अथवा होइन सम्मानजनक भएको छ, तर आदिवासी जनजातिहरूको त्यो छैन, त्यो पनि व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ हामीले गरेका छौँ। र यसमा होइन विभिन्न आदिवासी जनजाति ऐनहरू होइन त्यो सम्बन्धी चाहिँ फेर्नुपर्छ भन्ने हामीले चाहिँ सिफारिस गरेका छौँ, यही सम्बन्धी नै छ। अब यो सिफारिस यहाँ 22वटा सिफारिस गर्ने। अब यो तपाईँलाई एउटा कुरा महत्त्वपूर्ण, हामीले चाहिँ सङ्घीय सरकारलाई, अर्थ मन्त्रालयलाई, सरकारलाई चाहिँ हामीले सिफारिस गरेका थियौँ त्यो जेठ 15मा बजेट आउनुभन्दा अगाडि होइन। त्यो के हो भने हामीले धेरै कुराहरू गरेका थियौँ, तर केही महत्त्वपूर्ण कुराहरू यहाँ छन्। जस्तो 79-80को बजेटमा के भन्छ भने 87 नम्बर बुँदामा बजेटको राई, लिम्बू, थारू, मुगर, गुरुङ, कुमाल, हाई यसलाई चाहिँ मुख्य थरलाई आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास गरिनेछ भनेको छ। त्यो नीति भनेको के हो भने सङ्घीय सरकारले पनि स्थानीय सरकार मार्फतै गर्ने हो। त्यस कारणले तपाईँहरूले यो ध्यान दिनु आवश्यक छ भनेर यहाँ राखिएको हो है। अब 93 बुँदा 93 के भन्छ, सगरमाथा क्षेत्रमा शेर्पाहरूको साहसिक पहिचान झल्किने सङ्ग्रहालय स्थापना गरिनेछ भनेछ होइन। 500 वर्ष पुराना हिमाली गुम्बाहरूको संरक्षण कार्य सञ्चालन गर्ने। यो भनेको के हो भने अहिले विश्वको अग्लो हिमालको चुचुरा सगरमाथामा चाहिँ होइन विश्व प्रसिद्ध छ। यसैको लागि पनि हेर्न आउँछ नि त। तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीको जुत्ता पनि अहिले तपाईँको अमूल्य छ है, त्यही हेर्न पनि मान्छेहरू आउँछन्, त्यस्तोलाई राख्नुपर्छ भन्ने कुराहरू। अब यो किर्तिपुरमा जनजाति सङ्ग्रहालय विस्तार गरिनेछ होइन। स्थानीय तहमा हेर्नुहोस् है, गरिब तथा सीमान्तकृत समुदाय कृषिमा आधारित एकीकृत उत्पादन मार्फत आर्थिक क्रियाकलापमा आबद्ध गरी स्थानीय स्तरमा रोजगारी सिर्जना गरिनेछ भनेर नीति ल्याएको छ। त्यो नीति चाहिँ के हो भने स्थानीय सरकारले ल्याउने हो। त्यस कारणले यसलाई चाहिँ यहाँहरूको अगाडि हामीले राखेको। अब यो अघि गुठीका कुराहरू मैले भनिसकेँ, शैक्षिक कार्यक्रमको कुरा पनि अघि मैले भनिसकेको छु होइन। अल्पसङ्ख्यक लोपलोप जात जाति लगायत बालबालिकाहरूको गुणस्तरीय शिक्षामा पहुँच अभिवृद्धि गर्न कार्यक्रमहरू सञ्चालन के गर्ने हो होइन, तपाईँहरूले नै सुझाव दिनुहुन्छ होला होइन। स्थानीयले यो मेरोमा पालिकामा मेरो तहमा सरकारले यस्तो गर्न सक्छ भन्ने होइन, यस्तो कुरा चाहिँ यहाँले गर्नुहुनेछ भन्ने हो। अब यो 191मा लोकपुर आदिवासी जनजाति लगायत होइन बालबालिकाहरूलाई चाहिँ औषधि उपचार, सुरक्षा भत्ता यो सबै छ होइन। अहिले स्थानीय सरकारलाई नै तपाईँको सबै विद्यालयहरू त त्यही अन्तर्गत राखिदिएको छ नि त होइन। त्यो भएको हुनाले त्यो नै हो, त्यो भएको हुनाले यो कुरामा यहाँको जानेछ भन्ने छ। यो अति विपन्न दलित लोपन सीमान्तकृत नागरिकहरूलाई भनेको के हो, अघि मातृभाषामा पठन पढाउन गराउने होइन विद्यालयलाई अनुदान अब यो हो मातृभाषामै पनि तपाईँको चाहिँ कतिपय ठाउँमा होइन थारू थारू गाउँ भागमा चाहिँ थारू विद्यालय पाठशाला बनाउने, तामाङै तामाङ छन् भने त्यहाँ त्यो गराउने होइन, आदिवासी जनजाति धिमालै धिमालहरू होइन, यता मण्डलहरू होला होइन, यस्तोमा गऱ्यो भने सरकारले नै के भनेछ भने त्यस्तो विद्यालयलाई चाहिँ अनुदान गराउने भनेको छ। त्यस कारणले यहाँलाई चाहिँ तपाईँले कार्यान्वयन गरिदिनु भयो भने राम्रो हुनेछ भन्ने म अनुरोध राख्न चाहन्छु। अब यो एउटा तपाईँहरूलाई देखाएको के हो भने अघि धेरै कुराहरू गरियो, यस्तो खालको होइन तपाईँहरूको पालिका नजिक आदिवासी जनजाति जहाँ छ त्यहाँ यस्तो पर्यटकीय पनि हुन सक्ने भयो कि होइन। यो के हो भने एउटा होमस्टे भन्ने छ होइन, अब यो जीवित सङ्ग्रहालय भन्ने एउटा चाहिँ तपाईँको कन्सेप्ट त हाम्रो ऐनमा पनि छ। त्यो के हो भने जीवित सङ्ग्रहालय भनेको चाहिँ तपाईँको यो एकदम त्यहाँ जुन आदिवासी जनजाति जस्तो थारूको भनौँ तराईमा होइन, त्यहाँ थारूले चाहिँ आफैले धान पनि उत्पादन गर्ने होइन, त्यहीँनिर तपाईँको चाहिँ भूमि पनि त्यहीँ मारेर ल्याउने, त्यहीँभित्र घरमा चाहिँ पकाएर दिने भने यस्तो खालको जीवित के त्यस्तो भयो भने पर्यटकीय चाहिँ स्थल बन्न सक्छ। त्यो भएको हुनाले यहाँलाई अब यहाँ त अब त्यहाँ तामाङको होइन, यहाँ एउटा मोडल मात्रै गरे हो यो होइन, यो तपाईँहरूको तामाङको छ कि नेवारको छ कि होइन, थारूको छ कि मगरको छ कि त्यहाँ के सघन बस्ती छ तपाईँहरूको पालिकामा, यतातिर चाहिँ यहाँहरूले गर्नुभयो भने हुन्छ भन्ने चाहिँ हो। अन्तिममा सबैलाई होइन विशेष गरी जनप्रतिनिधिहरूलाई धन्यवाद दिन चाहन्छु र केही होइन यहाँहरूको इनपुटहरू भयो भने चाहिँ हामीलाई होइन हामीले गर्ने खालको सुझाव पनि यहाँले राखिदिनुहुनेछ भन्ने म अनुरोध गर्छु। धन्यवाद।
यहाँ अन्तर्क्रियाको कार्यक्रमका सभापतित्व ग्रहण गर्नु प्रतिष्ठानका निमन्त्रण स्वीकार गरेर आउनुभएका जनप्रतिनिधिहरू, जनप्रतिनिधिजीहरू, पत्रकारजीहरू र महिला सर्जनजीवी तथा यहाँ उपस्थित हुनुभएका विभिन्न भातृ सङ्गठन भनौँ चाहे यसमा सहभागी सङ्गठनहरूमा मेरो र मेरो गाउँपालिकाको तर्फबाट सबैमा फेरि फेरि नमस्कार। आज हामी यो प्रतिष्ठानमा को चाहिँ निमन्त्रण स्वीकार गरेर यहाँ उपस्थित भएका छौँ। तर यो प्रतिष्ठान काठमाडौँ मात्र सीमित नभएर सातैवटा प्रदेशमा आफ्नो यो आयोगको पहुँच हुँदैन, आयोगले पहुँच्न सक्दैन, तबसम्म हाम्रो आदिवासी जनजातिको उत्थान हुन सक्दैन। यसमा म एउटा पार्टीको तर्फबाट पनि आदिवासी जनजाति लागेकोले म नेपाली काङ्ग्रेसको आदिवासी जनजाति विभागको सदस्य भएर 3 वर्ष काम गरेको छु। हामीहरू काम गर्दा गर्दै प्रदेशसम्म पुगे तर जिल्लासम्म पुग्न सकेन। तर आयोगलाई अनुरोध छ, निवेदन छ, तपाईँहरू स्थानीय सरकारसम्म आफ्नो पहुँच पुर्याउनुहोस् र आम जनतामा आभास होस् र हाम्रो संस्कृति मूल्य मान्यताको राष्ट्रिय स्तरमा पहिचान होस् भन्दै म दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
श्याम कुमार श्रेष्ठज्यूलाई आफ्नो।
मलाई आयोगको यो कार्यक्रम चाहिँ एकदमै महत्त्वपूर्ण लाग्यो, त्यो कारण म सुरुदेखि अन्तिमसम्म बस्नेछु। हल चाहिँ खाली नगर्नेवाला छु म एक्लैले भए पनि, किनभने अत्यन्त महत्त्वपूर्ण कुन सन्दर्भमा देशमा 35% बजेट चाहिँ लक्षित वर्गमा जाँदैछ, त्यसको चाहिँ बजेटिङ हुँदैछ।
त्यो बजेटिङ हुँदा भर्खरै प्रस्तुत भएको मकवानपुरको अध्यक्षज्यूले निकाल्नु भएको केस र म लिम्बुवान क्षेत्रको लिम्बूहरूको प्रतिनिधित्व गर्ने र मेरो क्षेत्रमा भाषा कसरी प्रयोग भइरहेको छ भन्ने दुईटा कुरालाई कम्पेरिटिभली राखेर सुरु गर्न चाहन्छु। जस्तो भाषा चाहिँ सरकारी कामकाज बनाउँदाखेरि हामी आफै बोल्न जान्दैनौँ, लिम्बूहरूले आफै बोल्न जान्दैनन्, गाउँमै बोल्न जान्दैनन्, लेख्नै जान्दैनन्, कसरी यो भाषा चाहिँ सरकारी हुन्छ भनेर प्रश्न गर्छन् होला भन्ने हामीलाई पनि लागेको थियो। त्यही प्रश्न आज अध्यक्षज्यूले गर्नुभयो। यसमा एउटा उपाय छ, अध्यक्षज्यू लगायत यो सबैलाई काम लाग्छ भन्ने लाग्छ। किनभने यो सरकारी कामकाजको भाषा चाहिँ हामीले बोल्न जानेर मात्रै हुने होइन। त्यसरी हो भने हामी हाम्रा बाजेहरू पञ्चायतकाल राणाकालमा नेपाली बोल्न जान्दैनथे, लिम्बूले चाहिँ घरले खर भन्थ्यो, खरलाई घर भन्थ्यो। तर सरकारी कामकाज चाहिँ अड्डामा नेपाली यो देवनागरी यो अहिले हामीले बोलेकै चल्थ्यो। त्यो कसरी चल्थ्यो भन्दाखेरि त्यो चाहिँ सरकारी संयन्त्रले फ्रेममा फर्महरू डेभलप गरेर त्यस अन्तर्गत सरकारी प्रक्रियाबाट चल्थ्यो। त्यसरी नै चल्छ। त्यसैले तपाईँको कर्मचारीले जान्दछ कि जान्दैन, तपाईँको बोल्ने मान्छे सेवाग्राहीले जान्दछ कि जान्दैन भन्ने महत्त्वपूर्ण कुरा होइन कि तपाईँ कस्तो प्रकारको सिस्टम डेभलप गरेर त्यसलाई सरकारी कामकाजमा प्रयोग गर्नुहुन्छ भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसैले त्यहाँ 4 जना, 2 जना, 1 जना कर्मचारी भाषा जान्ने नियुक्त गर्नुहोस्, त्यही प्रकारको फर्म बन्छ र त्यही फर्मको आधारमा चाहिँ त्यहाँ सबै यो प्रक्रियाहरू चल्छ। उदाहरणको लागि म नेपाली व्यापक रूपमा जान्दछु, मैले मास्टर डिग्री पास गरेको छु, म प्रोफेसरले चाहिँ प्राध्यापन गर्छु, तर मैले लेखेको निवेदन मालपोतमा चल्दैन। तर एसएलसी फेल गरेर बसेको एउटा फ्रेममा काम गर्ने मान्छेले लेखेको फर्मले चाहिँ मेरो जग्गा पास हुन्छ, लेखनदासले मेरो गाडी पास हुन्छ। सरकारी प्रक्रिया भनेको चाहिँ त्यो हो, हामीले त्यो मोडेलमा लानुपर्छ। उपाय व्यापक छ र यो चाहिँ हामीले अपनाइसकेका छौँ। लिम्बुवानमा चाहिँ हाम्रो मानसेबुङको वडा नम्बर 5 मा योभन्दा अगाडि नै सरकारी कार्यालय लिम्बुङमा चाहिँ अफिसियल ल्याङ्ग्वेज चलिसकेको छ र त्यही यही तरिकाबाट चल्छ। यो एउटा केस हो, यसलाई व्यापक रूपमा राम्ररी यहाँको समस्या छ भने हामी फेसिलिटेट गरिदिन सक्छौँ भन्ने एउटा म अनुरोध गर्न चाहन्छु। यो यहाँले भन्नुभयो यस्तो प्र्याक्टिकल समस्या हुँदैन है भन्ने कुरा, तर यो भ्रम चाहिँ रहन्छ, तर यसलाई हामीले नलिउँ। अनि यसमा अर्को कुरा सँगै जोडिने चाहिँ यो बडापत्र राख्ने बडा राम्रो आएको छ, बडापत्र रहनुपर्छ, तर यो बडापत्रलाई व्यवहारिक बनाउनको लागि चाहिँ अघिको हाम्रो सरकारी कामकाजकोमा बनाउने एउटा महत्त्वपूर्ण त्यो अर्को कनेक्टेड काम हो। र त्योसँग अर्को चाहिँ शिक्षक दरबन्दी, मातृभाषालाई शिक्षक दरबन्दी यो यहाँ पनि सिफारिस भएको मैले पाएको छु। शिक्षक दरबन्दी चाहिँ यहाँहरूले क्रिएट गरिदिनु पऱ्यो क्या। सकेसम्म त हामीले नेपालको चाहिँ यो शिक्षा ऐनबाट सङ्घीय सरकारबाटै गर्न सक्यौँ भने राम्रो, तर हामी त्यहाँ सकेनौँ भने पनि शिक्षक दरबन्दी हरेक ठाउँमा तपाईँले आफ्नो भाषा पढाउनुको लागि भनेको तामाङ भाषा पढाउनुको लागि या अरू भाषा पढाउनुको लागि निकाल्नु भने त्यसको लागि चाहिँ पर्याप्त मेन पावरहरू चाहिँ निस्किँदै जान्छ। त्यसैले शिक्षक दरबन्दी एक नम्बरमा आवश्यक छ, यसको लागि चाहिँ काम होस् भन्ने म अनुरोध गर्न चाहन्छु। एउटा थोरैसम्म भए केसको रूपमा यो प्रस्तुत गर्न चाहेँ। अर्को मलाई यो आजको कार्यक्रममा लागेको चाहिँ यो बागमतीको र मध्य प्रदेशको जोइन्ट भएको हुँदाखेरि यो कार्यक्रममा चाहिँ बालेन शाह हुनुपर्थ्यो भन्ने मेरो अपेक्षा। यो कार्यक्रममा चाहिँ होइन यो काठमाडौँको उपमेयर चाहिँ होइन, त्यस्तै गरी चिरीबाबु महर्जन चाहिँ ललितपुरको चाहिँ हुनुपर्थ्यो के, किनभने काठमाडौँको अरबौँको बजेट हुन्छ, अरबौँको बजेटमा यहाँको चाहिँ दक्षिण वर्गभित्रको कुरा गर्दा पनि पाएको त छ। त्यसैले यो खालको केस चाहिँ तपाईँहरू अरूकोमा पनि मिल्न सक्छ। मलाई जहाँसम्म लाग्छ आजकोमा चाहिँ यहाँ काठमाडौँको आउनुभएको भए हामी यो खालको धेरै कुराहरू उठाउनेवाला। नेपालको सबैभन्दा प्राइम स्थानीय निकाय काठमाडौँ महानगरपालिका हुँदैन, ललितपुर महानगर हुँदैन। हामी आदिवासी सरकारवालाहरूले कसलाई भन्नु यो भए राम्रो हुन्थ्यो भन्ने कुरा हो। अब अनि यसैमा यसको लागि चाहिँ यो कार्यक्रम आज एउटा प्रारम्भ भएको छ, एकदमै राम्रो भएको छ, हामी प्रशंसा गर्न चाहन्छौँ आयोगलाई। र यस्ता कार्यक्रमहरू अलिकति टुक्राएर अलिक सानो सानो सेक्टमा गर्दाखेरि उहाँहरूसम्म पुग्न सकिन्छ कि त्यो खालको आइडिया चाहिँ गर्नुपर्छ होला। उपाध्यक्षज्यूलाई म अनुरोध पनि गर्न चाहन्छु। यो सँगसँगै अब लामो हुन्छ होला, त्यसकारण म यति नै कुरा गर्न चाहन्छु। धन्यवाद छ।
विशेष गरेर 2 नम्बर प्रदेशबाट उपस्थित हुनुभएको गाउँपालिका अध्यक्ष, मेयर साहबहरू र कताबाट झुकेर बागमती प्रदेशबाट एकजना भयो भने यहाँ बिउको रूपमा आउनुभएको हाम्रो नुवाकोटको अध्यक्षज्यू र सम्पूर्ण सङ्घ संस्था र मेरो सहयोगदार महासङ्घका मित्रहरू, यो कार्यक्रम सर्वप्रथम म के भन्छु भने हाम्रो हामीलाई पनि बोलाइयो र हामी आयौँ र हाम्रो साथीहरू धेरै गइसक्नुभयो, अहिले हल रिक्त हुन हामी। यो कार्यक्रम एकदम महत्त्वपूर्ण कार्यक्रम हो। यो कार्यक्रम गरेकोमा पहिलो चाहिँ म आदिवासी जनजाति आयोगलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद दिँदा दिँदै म यहाँ धेरै समय लिन चाहन्न, धेरै विज्ञहरू, धेरै चाहिँ बुद्धिजीवी उप अध्यक्षज्यूहरूले के सुन्ला होइन। अब तपाईँले यहाँ धारावाहिक ल्याउनु भएको छ, धेरै कुराहरू एकदम अघि तपाईँले स्लाइडमा देखाउनु भएको छ। संविधानमा त धेरै राम्रो रहेछ नि त हामीले पाउने चिजहरू होइन, तर हामी संविधानलाई को त विरोध गरिरहेका छौँ, तर संविधान त यसो हेर्दाखेरि त धेरै राम्रो नै रहेछ नि त, नराम्रो एउटै त रहेनछ नि त, तर हामीले प्रयोग गर्नु सकेको रहेनछ त्यसलाई। हाम्रो चाहिँ जनप्रतिनिधिहरूले त्यसलाई छोपेर राखेको रहेछ भनेपछि यो हाम्रो कमजोरी पक्ष हो। त्यस कारणले आयोग राजधानीमा मात्रै केन्द्रित हुने होइन, आयोग तपाईँको चाहिँ सातैवटा प्रदेशमा जानु पर्यो र तपाईँको चाहिँ सातैवटा प्रदेश मात्रै होइन, तपाईँको चाहिँ एउटा क्षेत्रगत रूपमा पनि जानु पर्यो र त्यसमा हामी जनजाति महासङ्घले के सहयोग गर्नु पर्यो त्यो हामी गर्न तयार छौँ भन्ने म यहाँ आयोगलाई छोटो रूपमा, यो छोटो रूपमा मैले यो अनुरोध गरेको, आयोग राजधानीमा मात्र सीमित नबस्नु होला। र अर्को कुरा तपाईँको चाहिँ यहाँ चाहिँ मैले एउटा उठाउनै पर्ने कुरा तपाईँहरूलाई अलिकति हाँसो उठ्ला। हाम्रो डाक्टर साहब अघि यहाँ टेक डाक्टर साहब कि को तेज कि ट्रेक डाक्टर साहबले पनि छुनुभयो मेरो विषयलाई। मैले 10 वर्ष 12 वर्ष अगाडिदेखि तपाईँको चाहिँ यो सुरेलको कार्यक्रममा उठाएको कुरा, सुरेलको जनसङ्ख्या 250 छ, अहिले 65 जति छ, तर जनसङ्ख्या तपाईँको छैन। भनिसकेपछि यो आयोगले जनसङ्ख्या जन्मिनु तिमीहरूलाई चाहिँ भत्ताको ग्यारेन्टी गर्छु भनेर चाहिँ सरकारले ल्याएको छ भने त्यो सीमान्तको त्यो लोपोन्मुखहरूलाई चाहिँ तपाईँको जनसङ्ख्या वृद्धि गर्नुको लागि सुकेरी भत्तादेखि लिएर उसको शिक्षा दीक्षाको चाहिँ कुरा उठाउनु पर्छ। यो नेपालीहरूलाई एकदम नौलो छ, नेपालीहरू हाँस्छन्, योजना ठुलो ठुलो कुरा सुनाउँदा हाँस्छन्, तर वास्तविक त कुरा हो यो। तपाईँको भोलि सूर्य, आज सूर्य लोप हुन्छ, भोलि मगर लोप हुनसक्छ, तपाईँको क्षेत्री बाहुन पनि लोप हुनसक्छ होइन। भाषा चाहिँ के हो भने आफू आफूले बचाइराख्ने हो, तपाईँको भाषालाई राज्यले संरक्षण गर्ने हो, भाषा आफूले बोल्ने हो। मेरो भाषा चाहिँ लोप भयो भनेर चाहिँ राज्यसँग धेरै कराउनु चाहिँ मलाई उति उचित लाग्दैन। यो चाहिँ आफू आफूले प्रयोग गरौँ, आफू आफूले बोलौँ भन्ने हो र भाषाको संरक्षण राज्यले गर्नुपर्छ। अर्को कुरा तपाईँको चाहिँ हाम्रो जग्गा जमिनहरू हामीले दिन प्रतिदिन बेचिराखेको छौँ हाम्रो आदिवासीहरूको, अनि कङ्क्रिटको माल ठरिराखेको छ, उर्वरा भूमि मासिराखेको छ, अनि डाँडा काँडा जङ्गलतिर अब तपाईँको खोरिया खन्नु दिँदैन, बारी खन्नु दिँदैन। त्यस कारणले हामी आदिवासी जनजातिहरू बसोबास पुर्खौँदेखि बसोबास गर्ने भूगोलको जग्गा जमिनहरू चाहिँ करिब करिब बेच्दाखेरि एक आपसमा तपाईँको त्यही समुदायले किन्ने र अर्को समुदाय चाहिँ आएर बसोबास गर्दाखेरि एउटा निश्चित मापदण्डको एउटा नीति चाहिँ यो आयोगले बनायो भने त्यो पनि ऐतिहासिक हुन्छ कि। तर यो तपाईँलाई हाँसो उठ्ला, यो ठट्ट होला, तर यो बिस्तारै तपाईँको यो काठमाडौँलाई हामीले हेर्दैछौँ। तपाईँको यहाँको नेवार समुदायहरू अब तपाईँको अल्पमतमा परिसक्यो होइन। ऊ तर मेरो चाहिँ हिजो चाहिँ हजुरबाहरूले धान रोप्थ्यो, त्यहाँ चाहिँ साँढेले धान खान्थ्यो, हामी त यहाँबाट हेर्थ्यौँ भनेर अब तपाईँको त्यो कङ्क्रिटको महलमा चढेर देखाउनु सिवाय केही छैन। यो पनि तपाईँको जग्गा जमिनको संरक्षण पनि गर्ने चाहिँ यो आयोगले चाहिँ ल्याएदेखि हुन्थ्यो। अर्को कुरा तपाईँको चाहिँ यो चाहिँ तपाईँको पर्यटनको लागि ठुलो समुदायको चाहिँ टन्नै ल्याएको छ, तर तपाईँको सीमान्तकृत लोपोन्मुखको गाउँ चाहिँ पर्दै परेन छ। गुरुङको परेछ, मगरको परेछ, तामाङको परेछ, अनि सबैको परेछ। अनि हाम्रो चाहिँ त्यो छ नि तपाईँको लोपोन्मुखहरू थोरै थोरै सानो सानो जनसङ्ख्याको, तिनीहरूको गाउँलाई चाहिँ पुरै चाहिँ व्यवस्था गर्नेछ। त्यो चाहिँ भोटको लोभले हो कि के हो मलाई थाहा छैन। अर्को चाहिँ तपाईँको चाहिँ थकाली समुदायको चाहिँ तपाईँको राम्रो आछ, त्यो आयो भनेर मैले विरोध गरेको होइन। अब मुख्य प्रथालाई बचाउने भनेर अरूको पनि छ नि त मुख्य प्रथा, किन थकाली समुदायकोलाई मात्र मुख्य प्रथा बचाउने, हाम्रो पनि छ नि मुख्य प्रथाहरू, तिनीहरूलाई पनि आएको भएदेखि यो बजेट धेरै उत्कृष्ट राम्रो हुन्थ्यो। अर्को कुरा चाहिँ तपाईँको चाहिँ सबैभन्दा पहिला म सानो हुँदाखेरि मेरो बाउले तपाईँको मकैको थाङ्ग्रो झारेर तपाईँको चाहिँ खाँदाखेरि सबभन्दा पहिला बिउलाई मकै छुट्याउँथ्यो, अनि बाँकी मकै अनि खान्थ्यो। अनि मकै रोप्ने बेला मेरो बाउले त्यो राम्ररी चाहिँ तपाईँको चाहिँ घ्याम्पोभित्र राखेको चाहिँ बिउको मकैलाई चाहिँ रोप्थ्यो, अनि तिन तिन भोगा भएको मकै चाहिँ अर्ग्यानिक के छ भने मकै खायो अनि रोप्ने बेला सरकारलाई माग्ने, अनि विदेशी बिउ ल्याउने, अनि तपाईँको चाहिँ अब तपाईँको दुई बाली भन्दा त्यसले दिँदै दिँदैन तपाईँको हाइब्रिडले। त्यस कारणले यो रैथाने खाने बालीलाई चाहिँ तपाईँको बचाउनुको लागि बिउ कसरी बचाउने, तपाईँको चाहिँ हाम्रो चाहिँ लोमुनु हाम्रो चिनोहरू कहाँ गयो? हिजो हामीले हाम्रो पुर्खाले खाएको चाहिँ तपाईँको गिठ भ्याकुरहरूको तपाईँको चाहिँ विभिन्न खालको चाहिँ अन्न बालीहरूको संरक्षण गर्ने चाहिँ यो आयो र यो सरकारले चाहिँ गरोस् भन्ने पनि मैले चाहन्छु। यो कुरा पनि अलि हाँस उठ्ला, तर यो साँच्ची हो। अब नेपालीहरू अबको 100 वर्षपछि तपाईँको अमेरिकाले बिउ दिएन भने यहाँ सबैको दास भएर बस्छ क्या। तपाईँको उसको बिउ दुईचोटिदेखि उम्रिँदै उम्रिँदैन, अनि फेरि दुईचोटि पछि बिउ दिनुहोस् न हजुर भनेर पश्चिमी मुलुकलाई खुट्टा ढोक्दै, अनि मैले भनेको मान्ने भए तिमीलाई बिउ दिन्छु, नदिने भए तिमी मर भनेपछि त उसले जे भने त्यो मान्नु पर्यो। अनि हामी दास हो, अनि त्यो दास प्रवृत्तिमा चाहिँ हामी नेपाली जाँदैछौँ। त्यस कारणले अन्न रैथाने अन्न बालीको पनि तपाईँको यसले चाहिँ तपाईँको सिपमूलक कामहरू, रैथाने अन्न बालीहरू अनि हाम्रो चाहिँ तपाईँको चाहिँ संस्कार संस्कृतिहरू बचाउने, सबैको नेपाली पहिचानहरू बचाउने। अनि डाक्टर ओम गुरुङको गुनासो यहाँ छ। डाक्टर ओम गुरुङ तपाईँको संस्थापक महासचिव, उहाँ के भन्दै हुनुहुन्छ भने राजधानीको त्यहाँको तामाङले चाहिँ अब तामाङ घेरुङ थाहा छैन भन्ने, त्यो कसको कमजोरी? हामी सबैको कमजोरी होइन त। जनताको बिचमा हामी पुग्न सकेको रहेनछ, त्यो सरकारलाई दोष दिने होइन, हाम्रो आफ्नो कमजोरी हो भन्ने चाहिँ मैले ठान्छु। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैले हाम्रो रैथाने अन्न बाली र संस्कार संस्कृति र तपाईँको सबै चिजलाई चाहिँ बचाउँदै यो कार्यक्रम, यो समयको अभावले यहाँ अब कुर्सी मात्रै खाली होला भन्ने डर, त्यसकारण अलिकति बढी भयो होला, सरी। अब बोल्नुपर्ने कुरोहरू धेरै छन् यहाँ, तपाईँको चाहिँ 4 घन्टा पनि बोलिसक्दैन। त्यसकारण यो कार्यक्रम गरेकोमा आयोगलाई हार्दिक धन्यवाद छ, बधाई छ। भन्दा भन्दै पनि तपाईँहरू छिटोभन्दा छिटो तल चाहिँ तलसम्म पुग्नुहोस्, जनजातिको बिचमा पनि पुग्नुहोस्, क्षेत्री बाहुनको बिचमा पनि पुग्नुहोस्, सबै वर्ग समुदायको बिचमा पुग्नुहोस्। यो धरती चाहिँ हामी सबैको साझा हो। तपाईँको को अगाडि आयो, कसले चाहिँ धेर पहिला अगाडि पसिना बगायो भन्ने म हामी आदिवासीहरू तपाईँको चाहिँ हामी आफै चाहिँ पछि परिरहेका छौँ। यो पछि पर्नुको कारण चाहिँ तपाईँको हाम्रै कमजोरी छ। यो कमजोरीलाई हामीले सच्याउँदै राज्यसँग बाँकी कुराहरूलाई हामीले चाहिँ माग्दै, बाँकी कुराहरू प्राप्त गर्दै, भएको चिजहरूलाई बचाउँदै तपाईँले ल्याउनु भएको चाहिँ संविधानको धारावाहिक कुराहरूमा धेरै त्यहाँ आइसकेको छ। त्यसकारण त्यो उत्कृष्ट संविधानलाई चाहिँ तपाईँको चाहिँ लागू गर्दै बाँकी अधिकारहरूको लागि लड्नुपर्छ भन्ने कुरा राख्दै मेरो छोटो दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
कार्यक्रम सञ्चालन गरिरहनुभएका सभापतिज्यू, हाम्रो चाहिँ यहाँ अहिलेसम्म महिला चाहिँ जहिले पनि लास्टै परिराख्ने होइन, त्यही माथि पनि महिला महासङ्घको भनेर चाहिँ मलाई उहाँले भनिदिनु भयो। तर म आदिवासी जनजाति महासङ्घको चाहिँ उपाध्यक्ष हो। मेरो आदिवासी जनजाति महासङ्घबाट चाहिँ अब हाम्रो जिल्ला सरले कुरा राखिराख्नु सक्नुभएको छ, तर मैले अब यहाँ प्रतिनिधित्व सुन्ने भएकोले गर्दाखेरि चाहिँ महिलाको थोरै मात्रै अनुहार मात्रै प्रस्तुत गर्नको लागि सानो मात्रै कुरा राख्दैछु। अब हामीले चाहिँ यो अन्तर्क्रिया कार्यक्रममा चाहिँ अझै भव्य कार्यक्रमहरू गर्नुपर्छ। जो हामी यहाँ त सबैजना नीति निर्माण कार्यक्रममा सहभागी हुने साथीहरू नै हुनुहुन्छ, तर अझै हाम्रो अधिकार बोल्ने, हाम्रो अधिकार माग गर्ने साथीहरूको लागि जुन स्थानीय तहमा यस्तो कार्यक्रमहरू एकदम हुन जरुरी छ। अब बजेटहरू बन्दै गर्दा, कार्यक्रमहरू बन्दै गर्दा हामीलाई त त्यहाँनिरबाट थाहै हुँदैन, तर त्यहाँ आफ्नो गाउँमा वडामा कार्यक्रमहरू बनाउँदै गर्दाखेरि हाम्रो आदिवासीहरूको हक अधिकार के सुनिश्चित गरिराखेको छ र अन्तर्राष्ट्रिय कानुनमा, सङ्घीय कानुनहरूमा, सङ्घीय कानुनले के अधिकारहरू सुनिश्चित गरिराखेको छ, हामीले कसरी माग गर्नुपर्छ भनेर चाहिँ उहाँहरूलाई त्यति जानकारी नभएको अवस्था छ। त्यसैले यो अधिकारहरूको विषयमा पनि हाम्रो स्थानीय तहमा नै हामीले यो कार्यक्रमहरूलाई अगाडि बढाउन जरुरी छ जस्तो लाग्छ। त्यस्तै हाम्रो महिलाहरूको कार्यक्रम, महिलाहरूको नीति नियम सिधा छ, त्यो नीतिहरू पनि हामीले महिलाहरूको लागि नै स्थानीय तहमा नै बुझाउनुपर्छ। आफ्नो अधिकारको बारेमा चाहिँ उहाँहरूलाई सुसूचित गराउनुपर्छ भनेर चाहिँ यो कार्यक्रम चाहिँ आदिवासी जनजाति आयोगले ल्याउनु भएको छ। यहाँ धेरै राम्रो छ। यो कार्यक्रमहरू चाहिँ अझै प्रदेश अनि जिल्ला लगायत मेन चाहिँ स्थानीय तहमा नै हुँदै गऱ्यो भने उहाँहरूको चाहिँ समस्याहरू के छ त्यो कुराहरू चाहिँ अझै हामीले नोट गर्न सक्छौँ होला भन्ने मैले चाहिँ बुझेको छु। मेरो चाहिँ यति कुरा राख्दै मैले यो कार्यक्रमहरू गर्नको लागि हामीले समन्वय आदिवासी जनजाति महासङ्घबाट गर्नुपर्छ भने पनि हामी त्यो कार्यमा चाहिँ हामी सदैव हजुरहरूको साथमा छौँ भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
आदिवासी जनजाति महासङ्घका उपाध्यक्ष श्रुति कुमारज्यू, उहाँले आफ्नो महत्त्वपूर्ण यसभन्दा अगाडि हामीले धरान, के अरे कोइली पोखरा अनि त्यस्तै गरेर धरान र त्यस पछाडि बुटोलमा भर्खर सिद्ध्याएर काठमाडौँ आएका हौँ र यो अन्तिम कार्यक्रम हो। र आजको कार्यक्रममा हामीले सबै पालिका प्रमुखज्यूहरूलाई नभ्याउने उहाँहरूको कार्यव्यस्तताको कारणले 10 गतेको बजेट वक्तव्यको कारणले, बजेट कार्यक्रमको कारणले नभ्याउने भएकोले हामीले जुममा जोडिन दुई दुई पटक अनुरोध गरेका छौँ। त्यही जुममा उहाँहरू आइ पनि राख्नु भएको छ। यहाँ जुममा तपाईँले बोलेको कुरा, तपाईँहरूले यहाँबाट बोलेको चाहिँ कुरा उहाँहरूले हेरेर पनि राख्नु भयो होला र हामी यो रेकर्ड पनि गर्छौँ र उहाँहरूलाई फेरि यो रेकर्ड पनि पठाइदिन्छौँ पालिकाहरूलाई। र यसरी चाहिँ हामी सहभागिता त गर्छौँ, तर आदिवासी जनजाति महासङ्घले आयोगलाई यो कार्यक्रम लागू गर्न स्थानीय सरकारलाई दबाब दिएन आफ्ना सङ्गठनहरू मार्फत भने यो कार्यक्रम जस्ताको तस्तै रहन्छ। यो यहाँहरूका लागि हो, यहाँहरूको सङ्गठन छ, सङ्गठन विस्तार छैन भने विस्तार गर्नुहोस् पालिका स्तरसम्म र त्यहाँ दबाब सिर्जना गर्नुहोस्। हामीलाई यस्ता यस्ता कार्यक्रम चाहिन्छ। यो थिङ्क ट्याङ्कले बनाएको कार्यक्रम हो, यो चान्चुने कुरा होइन। आदिवासी जनजातिको साँच्चै जीविकोपार्जन र साँच्चै जीवनस्तर सुधारका कुराहरू पनि छन्, त्यसबाट देश राष्ट्र विकासका समग्र कुराहरू पनि हुन्छन्। आदिवासी जनजातिसँग अपार परम्परागत ज्ञान र सिप छ, त्यसैलाई आधारमा त्यसलाई अगाडि बढाउन सक्यो भने यो देशको आर्थिक उन्नति पनि हुन्छ भन्ने अभिष्ट राखेर हामीले गरेका सिफारिसहरू आदिवासी जनजाति लगायतका जातिगत सङ्घ सङ्गठनहरूले आफ्नो नेटवर्क मार्फत सम्बन्धित सरकार समक्ष दबाब सिर्जना गर्ने काम गर्नुहुनेछ भन्ने अपेक्षा पनि गरेको छ। अब हामी कार्यक्रमको अन्तिममा आएका छौँ। कार्यक्रमको अन्त्यमा यस सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद सहित कार्यक्रम समापन गरिदिन हुन आदिवासी जनजाति आयोगका अध्यक्ष माननीय रामबहादुर थापा मगरज्यू र यस कार्यक्रमका पनि अध्यक्ष ज्यूलाई।
केही भन्न पर्ने छैन, केही उठेका कुराहरूको स्पष्टीकरण यी कुराहरू पनि केही छैन। खालि दुईटा कुरा मात्रै म भन्न चाहन्छु। हाम्रो 2 नम्बर प्रदेशबाट आउनुभएको पालिका प्रमुखज्यूहरू सुरुदेखि अन्तिमसम्म बस्नुभएको छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ राम्रो काम गर्नुहुन्छ भन्ने मलाई आयोगलाई विश्वास छ। दोस्रो कुरा, यो आज हामीले अघि सचिवजीले भनिसक्नु भएको छ, हामी जुम मार्फत पनि हामीले कनेक्सन गर्ने चाहिँ गरिराखेका छौँ काम, होइन। त्यस कारणले कतिपय त्यहाँ पनि होला र दोस्रो कुरा चाहिँ हामीले फेरि फेरि उहाँलाई फलोअप गर्छौँ। तेस्रो कुरा चाहिँ के हो भने अघि हाम्रो युवराजजीले एउटा कुरा उठाउनु भएको छ, त्यो के हो भने आयोगले बोलाउँदाखेरि त आएन, हामीलाई चाहिँ किन ल्याएको थियो भनेर, होइन। त्यस कारण एउटा कुरा के हो भन्नु भने अरूले भन्नु र आयोगले भन्नु अलिक फरक कुरा छ। अब यो के हो हामी पछाडि कुरा गर्छौँ, किनभने आयोग चाहिँ संवैधानिक निकाय होइन, एनजिओले बोलाएको बेला आयो हुने नआए नहुने भन्ने होइन, यो बाध्यात्मक छ। अब यो किन हुन्न होइन, त्यस्तो भयो भने हामी स्पष्टीकरण लिन्छौँ होइन, त्यो पनि हामीले पछाडि गर्छौँ, त्यो पछाडि चाहिँ गर्दै जाने हो। तेस्रो कुरा चाहिँ के हो भने धेरै हो जनप्रतिनिधिज्यूहरूको पनि कुरो के आयो भने तलैसम्म आइदिए हुन्थ्यो, तलैसम्म भइदिए हुन्थ्यो भन्ने छ होइन, तलै आइदिए पनि हुन्थ्यो भन्ने। हामीलाई कस्तो चाप पऱ्यो भने एकदमै यो अब आज त धेरैले बजेटको होइन तपाईँको न्यु गरेर अथवा बजेटको कारणले गर्दाखेरि चाहिँ हामी आउन सकेनौँ भन्नुभएको छ कतिपयले होइन। त्यस कारणले हामीले योभन्दा पछि लान पनि गाह्रो हुने होइन, अगाडि हामीले कार्यक्रम गरिहाल्यौँ, एकैचोटि गर्न पर्ने त्यो भएको हुनाले त्यसो गरेका छौँ। र यसलाई चाहिँ अब के हो भने हामीले जनप्रतिनिधिलाई के अनुरोध गर्न चाहन्छौँ भने तपाईँहरूले आफ्नो आफ्नो पालिकामा एउटा फोकल पर्सन भन्ने हुन्छ नि होइन, त्यो चाहिँ राखिदिनु होला। हामीले सबैलाई भनेका छौँ, तपाईँहरूले जस्तो तपाईँहरू आफ्नो पालिकामा आदिवासी जनजाति हेर्ने रेगुलेटरी डेस्क एउटा अधिकृतलाई चाहिँ ल है तपाईँले यो हेऱ्यो पनि हेर्ने, अब धेरै गरेर छन् भने त तपाईँले यो हेर्ने भनेर भयो, होइन भने चाहिँ एउटा सूचना अधिकारी को तोक्नुहुन्छ उसलाई चाहिँ यो पनि हेर्नु है तपाईँले भनिदिनु भयो भने धेरै हामीसँग चाहिँ रिलेसन हुन्छ भन्ने।
अब जनजाति महासङ्घ यो हामीले भनेको नै आएको छौँ है, सबैलाई, सबै पालिकाहरूलाई हामीले भनेर अस्ति प्रोग्राम गर्दाखेरि तपाईँहरूले अहिले हामीलाई चाहिँ ऐनमा अघि मैले देखाएँ प्रदेश स्तरीय भन्ने छ। प्रदेश स्तरमा पनि हामीले सरकारलाई त भन्न आएको छौँ होइन। अब त्यहाँ पनि कर्मचारी भएपछि अब आर्थिक बढेर हुन्छ, यहाँ हुन्छ, के हुन्छ भनेर भनेको छौँ। हामी त्यहाँ छौँ, हाम्रो ऐनले नै त्यहाँसम्म दिएछ, तल पालिकासम्म त छैन जिल्लामा। त्यस कारणले तपाईँहरूसँग हामीले त्यही गर्ने। र अर्को कुरा युवराजजीले उठाउनु भएको कुरा चाहिँ के हो म राख्छु भने गैर सरकारी संस्थाहरू छ, त्यस कारणले त्यो हुनु पर्यो है। आदिवासी जनजाति महासङ्घ चाहिँ हाम्रो सबैभन्दा नजिकको हाम्रो सर्भिस डेलिभर गरिदिने संस्था हो। त्यसकारण तपाईँहरूले त्यो चाहिँ बुझ्न पर्यो। हामी तपाईँहरूसँग बेग्लै छलफल पनि गर्छौँ, यसमा गर्नेवाला पनि छौँ, किनभने हामी धेरै तपाईँको चाहिँ यो कार्यक्रम गरौँ आदिवासी जनजाति महासङ्घ बेपत्ता छैन होइन। अब एउटा किसिमको हामी मैले भने तपाईँहरूसँग बस्न पर्ने पनि छ, किनभने धेरै साथीहरूको के गुनासो छ भने हाम्रो त यो ऋण नै भएन संस्थाहरू भन्नुभएको छ है। त्यस कारणले तपाईँहरूले तपाईँको आफ्नो संस्था चलाइदिनु भयो भने तपाईँको चाहिँ धेरै सजिलो हुन्छ भन्ने मलाई थाहा छ नि। म आफै जनजाति महासङ्घको महासचिव भएर 3 वर्ष काम गरे हो, तपाईँहरू धेरैलाई थाहा छ। त्यस कारणले अहिले पनि म जाँदाखेरि अहिले पनि साथीहरूले मलाई जनजाति महासङ्घको अध्यक्ष भन्नुहुन्छ, त्यो आयोग नभएर पनि है, नचिनेर पनि हो। त्यस कारण फेरि पनि के भने हामी अलिक गर्नुपर्छ गहिरो रूपले भन्ने हो। आदिवासी जनजाति पत्रकार महासङ्घ, आदिवासी जनजाति महासङ्घ, आदिवासी जनजाति युवा विद्यार्थी होइन, यी सबै चाहिँ हामीले जानुपर्छ। त्यस कारण त्यता जानुपर्छ भन्ने हो। यसको विषय फेरि हामी बेग्लै छलफल गरौँला। फेरि पनि तपाईँहरू सबै आइदिनु भयो। आदिवासी आजको शीर्षकै के थियो भने आदिवासी जनजाति सरकारवालाहरूसँग पनि हो, स्थानीय जनप्रतिनिधि पनि हो र सरकारवाला पनि हो। जनप्रतिनिधिहरू भनेको मेयर उपमेयरहरू होइन, अध्यक्ष उपाध्यक्षहरू हुनुभयो होइन। त सरकारवाला भन्ने तपाईँहरू नै हो, आदिवासी जनजाति।
अरू पनि पछाडि जानु मिल्छ, उता उतासम्म च्यापिँदैन कि बरु पछाडि स्टेजमा चढ्दिउँ न।
सबै चाहिँ आएन।